Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ भीमसेन दास प्रधानसँग। उहाँ नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, पूर्व सांसद, पूर्व मन्त्री। नेपाली कङ्ग्रेस अहिले विभिन्न कारणले चर्चामा छ। मूलत महाधिवेशनको कारणले चर्चामा छ र महाधिवेशन समयमै गर्नुपर्छ भनेर मिति निर्धारण गरौँ, त्यस अनुकूलका कामहरू गरौँ भनेर महामन्त्रीदेखि लिएर सबैजना बोलिराखेको देखिन्छ। कतिपय मानिसले आशंका गरेका छन् कि कङ्ग्रेसले महाधिवेशनको मिति सार्दैछ, पर सार्दैछ, यो आम निर्वाचनभन्दा पछाडि लैजान खोज्दैछ भनेर। अनि विधानले अब अहिलेको सभापति शेरबहादुर देउवालाई फेरि सभापति उठ्नको लागि मनाही गरेको छ र स्वयं शेरबहादुर देउवाले पनि म अब सभापति उठ्ने मान्छे होइन भनेर बताउनु भएको स्थिति छ। कतिपय मानिसहरू उहाँ फेरि सभापति हुनको लागि तल्लीन रहेको, कतिपय नेताहरूले गएर देउवालाई उकासेको यस्ता खालका कुराहरू चलिराखेको छ। त यस्तो खालको कुराहरू चलिरहँदाखेरि, छलफलहरू भइरहँदाखेरि कङ्ग्रेसमा यो झनै झनै एक हप्ताको बिचमा 3वटा 4वटा गुटका भेलाहरू, छलफलहरू, बैठकहरू भए, यसले के सङ्केत गरिराखेको छ त्यो हामी चर्चा गर्नेछौँ। यो सँगसँगै नेपाली कङ्ग्रेस सरकारमा पनि छ। ओलीपछि देउवा प्रधानमन्त्री भनेर भागबन्डा गरिएको छ। त नेपाली कङ्ग्रेस यसमा सहमत छ वा नेपाली कङ्ग्रेसहरूको विकल्पको खोजीमा छ, त्यो पनि हामी चर्चा गर्नेछौँ। सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोकेर नेपाली कङ्ग्रेस हिँडिराखेको छ र उहाँको काम कङ्ग्रेसलाई कति चित्त बुझिराखेको छ वा के नेपाली कङ्ग्रेस आजित भएको छ, त्यो आजको हाम्रो मूल चर्चाको विषय रहनेछ। यहाँलाई स्वागत छ।
धन्यवाद। जय नेपाल।
यो गुटगत भेला चाहिँ तपाईँहरूकहाँ अलिकति बाक्लै भयो। अस्ति एउटा गुटको भेला भयो, त्यो गुटको भेलामा तपाईँ पनि सहभागी भनेर न्युजहरू टक्क आयो। यो भनेको तपाईँहरूलाई महाधिवेशन चाहिँ अलिकति मजाले लागिसक्यो भन्ने सङ्केत हो कि अरू नै केही हो?
होइन, अब त्यो भेला चाहिँ नि खास भेलाको रूपमा बोलाएको थिएन र त्यसको केही दिन अगाडि हाम्रो नेता कृष्णप्रसाद सिटौलाकै संयोजनमा, उहाँकै इनिसिएसनमा, उहाँकै पहलमा अब शेरबहादुर दाईसँग हिजो जोडिएका साथीहरू होइन, पूर्व पदाधिकारी, वर्तमान पदाधिकारीहरू, उहाँसँग आबद्ध भएका साथीहरूलाई चाहिँ नि कृष्ण दाई नै त्यसको 2 दिन अगाडि शेरबहादुर दाईसँग भेटेर यता चाहिँ नि गगन र शेखरमा चर्चा सभापति, तपाईँको त कुनै सभापति चर्चा पनि आएन होइन, तपाईँ नउठ्ने भएपछि तपाईँले कसलाई सभापति बनाउने विषयमा त अब समय आइसक्यो नि, किन धेरै साथी उता जोडेपछि चाहिँ नि पछि फर्कन गाह्रो हुन्छ। यो विषयमा तपाईँले चाहिँ नि समन्वय गर्नु पर्यो, तपाईँ नगर्ने हो भने मै बोलाउँछु भनेर उहाँले पार्टी सभापतिको सहमतिमा होइन 11 जना चाहिँ नि गोपाल मानदेखि लिएर सबैले त्यहीँ भेला बोलाएर सबै बोलाएको साथी त्यहाँ आइपुग्नुभयो र त्यहाँ उहाँले कुरा राख्यो होइन, तपाईँले दुईपटक हामीले सभापति जिताए, प्रकाशमा एकपल्ट सबै सबै जितेको, ती सबै कुरा आएपछि
त्यो तपाईँले यो भन्नुभन्दा अगाडि रोकेँ मैले। जस्तै उहाँले शेरबहादुर देउवालाई गएर भेट्नुभयो कि तपाईँ अब नउठ्ने भएपछि को त तपाईँको समूहबाट को हो त भनेर, देउवाको त्यसमा भनाइ चाहिँ म नै फेरि सभापति लड्छु भन्ने थियो कि होइन म विकल्प दिन्छु भन्ने थियो?
होइन, उहाँको सभापति लड्ने भन्ने कुरा त उहाँले पहिले नै चाहिँ नि अब मेरो अन्तिम हो, म नलड्ने भनेको छ उहाँले, त्यो सार्वजनिक उहाँले अभिव्यक्ति गरेको कुरा भयो होइन। त्यो दिन पनि उहाँले पछि सबै कुरा सुनेपछि अलि बेला भएछ होइन, आखिर तपाईँहरूकै बिचबाट मैले चयन गर्ने हो, साथीहरूकै बिचबाट छलफल गरेर गर्ने भन्ने किसिमको मेसेज दिनुभएछ।
ए,
अब कसलाई चयन गर्छ भन्ने कुरा त्यो सभापति शेरबहादुर देउवाले जान्नुहोस् होइन, उहाँको मनमा को छ भन्ने कुरा। तर हामी सबै तपाईँसँग रहन्छौँ, हामी एकताबद्ध भएर तपाईँले जसलाई गर्छ। अझ कृष्ण दाइले त अझ त्योभन्दा अगाडि एक दिन अगाडि चाहिँ अरू जहाँ जोसकै गए पनि म तपाईँसँग रहने हो, म तपाईँले दुई वर्ष साथ दिइसकेँ, अब पनि तपाईँसँग रहने हो, तर तपाईँले चाहिँ नि आफ्नो उम्मेदवार चाहिँ नि कसलाई भन्ने विषयमा चाहिँ धेरै द्विधा गर्नु हुँदैन, यसलाई चाँडै नै निरूपण गर्नुपर्छ भन्ने उहाँको आग्रह हो होइन।
त्यसको पछाडिको आशय चाहिँ कृष्ण सिटौलाले तपाईँको टिमबाट मलाई सभापतिको उम्मेदवार बनाउनुहोस् भन्ने चाहना लुकेको छ।
होइन, त्यसमा त अब सबै ती भनौँ देखेका सबै सभापतिका आकाङ्क्षी नै हुन् होइन। हिजो कृष्ण दाइले 14मा लड्नु भएन, 13मा लड्नुभयो, 14 लड्दा शेरबहादुर देउवाजी नै साथ दिएर जिताउनु भयो। फेरि कृष्ण दाईको के छ भने उहाँले चाहिँ सरकारी पद दायित्वभन्दा उहाँको अलि बढी सङ्गठनमा चासो पहिलेदेखि नै। अब आन्दोलन टाइम पनि उहाँ संयोजक थिए, आन्दोलन उहाँको नेतृत्व सफल भयो होइन। हिजो सुल्लाईसँग रहँदाखेरि पिएम डिपिएम खानुभयो, त्यसपछि उहाँले सरकारको नेतृत्व अस्तिको चाहिने मतलब क्याबिनेटमा पनि कृष्ण दाईले अफर भएको हो कि उप खानु भनेर।
भनेको सिटौला भनेको मतलब चाहिँ अहिले चाहिँ देउवाको मुखबाट तपाईँ हो हाम्रो क्यान्डिडेट, मेरो टिमको क्यान्डिडेट भन्ने उहाँ भनाउन चाहनुहुन्छ।
त्यो चाहिँ अब होला मेरो विचारमा होइन, त्यो इच्छा होला, तर त्यसमा चाहिँ कृष्ण दाईले स्पष्टै भनेको छ तपाईँले जसलाई भन्छु हामी त्यो बोक्छौँ, तर के भने त्यही हुनु पऱ्यो भने हिसाबमा।
ए
अब त्यसमा चाहिँ नि अब सबै आफ्नो ढङ्गमा लागेको, त्यति मात्रै होइन, त्यो ग्रुप मात्रै होइन। अहिले त के भने शेरबहादुर देउवा जसले समर्थन दिन्छ त्यो मान्छे चुनाव जित्छ भन्ने एउटा चाहिँ भाष्य निर्माण भएको छ। त्यो शेखर डाक्टर साहब त्यसको छ होइन, गगनलाई पनि त्यही छ होइन। यसलाई चाहिँ अलिकति आफ्नो साथ दिन सक्यो भने होइन चुनाव चाहिँ नि एउटा चाहिँ जितको चाहिँ नि मुखमा पुग्न सकिन्छ सबैले छ। त्यस कारण पनि अब त्यो भित्र पनि अब आयो नि, अब जस्तै भनौँ अब त्यो भित्र शेरबहादुर दाईको टिममा धेरै सिनियर मान्छे छन् नि।
ए भनेपछि अहिले गगन पनि, त्यसमा गगन पनि अहिले शेरबहादुर देउवाको साथ खोजिराख्नु भएको छ, डाक्टर शेखर पनि खोजिराख्नु भएको छ, देउवाकै टिमबाट पनि हाम्रो अलग्गै उम्मेदवार हुनुपर्छ भनेर दबाब पनि उहाँलाई छ। ए
अब त्यसमा त अब डाक्टर शेखर गगनभन्दा त्यहाँ धेरै सिनियर छन् नि शेरबहादुर टिममा।
को छ?
गोपालमान छ होइन, हिजो चाहिँ महामन्त्री भएको डाक्टर शशाङ्क छ होइन, छ नि त्यहाँ त एउटा पदीय दायित्वमा। अब एनपी साउथहरू यिनीहरू सबै चाहिँ शेरबहादुरको त्यो बेलादेखि चाहिँ एकदम लोयल भएर होइन, बालकृष्ण खाँडतिर पहिलेको चाहिँ उहाँ पनि होइन एउटा तरुण दलको नेता भएर होइन योगदानका साथी आएको थुप्रै साथी छन् नि। अब ती साथीहरूलाई पनि के चिन्ता भयो भने अब यत्रो हामी योगदानका साथी हुँदाहुँदै भोलि चाहिँ नि भर्खरै आएको होइन अथवा गगन थापै कुराहरू, उहाँको त इतिहास त लामो छैन होइन, उहाँको जेल नेल भगाइ त जति चाहिँ नि गोपालमानहरूको थियो होइन, अरू नेताहरूको थियो, खाँडको तरुण दलको त्यो बेलाको अध्यक्ष होइन, ती सबैलाई साथीले के भने अब यत्रो साथी हुँदा हुँदै अहिलेसम्म शेरबहादुरले चाहिँ आफू चाहिँ उम्मेदवार नपुगेर भोलि चाहिँ कथम कथा हामीभन्दा चाहिँ अलिक कनिष्ठ मान्छे भने त अनि हाम्रो उपाय त के रह्यो भने मन मनमा होला नि। अब त्यसै त कृष्ण दाईले बोलाउन सबै त्यहाँ एकजुट भयो नि, त्यहाँ कुनै किसिमको प्रश्नै उठेन होइन, सबै मान्छे त्यहाँ गयो नि, किनभने सबैले त्यो मनमा थियो होइन।
ए त्यो बोलाउ, ए त्यहाँ त्यो बोलाउनु त्यो सबैको मनमा के रहेछ भने शेरबहादुर देउवाले कतै गगन थापालाई च्याप्ने त होइन भन्ने।
त्यो सबैले शङ्का थियो नि, बाहिर पनि हल्ला चाहिँ शेरबहादुर दाई छ गगन थापा, अस्ति फायर साइन पनि गगन थापाको कुरा सोध्यो तपाईँ नजिक हुँदाखेरि उसले के भन्ने गगनले होइन अब म महामन्त्री हो होइन, अब उहाँ सभापति हो, दुई चारवटा एजेन्डा हाम्रो थियो पार्टीको सङ्घ विषयमा विश्व प्रकाश त्यो गगनलाई पनि हामी शेरबहादुर नजिक गएको भन्नु।
ए
अब भित्र आशय त त्यो गगनले जानुहोस् नै जानुहोस् उहाँले होइन भनेपछि पार्टी सभापतिसँग हिजोभन्दा हिजो चाहिने जहाँ चाहिँ गगनले पार्टी सभापति एज ए महामन्त्री जुन कुरो उहाँले बोल्नु कुरा बोलिरहेको अवस्था थियो, महामन्त्री शेरबहादुर देउवालाई एट्याक गर्ने भने त्यो त हाम्रो सबैको सभापति हो नि। महामन्त्री भनेको पार्टीको सभापति अनुकूल काम गर्ने हो, त्यो सचिव होस् या महासचिव होस् या महामन्त्री होस्, त्यो अनुकूल संशोधन हुन्छ नि हाम्रो त। तर उहाँ महामन्त्री हुँदाखेरि पनि धेरै कुरा चाहिँ टिका टिप्पणी गर्नुभएको छ पहिले त, तर त्यसपछि केही चाहिँ अब महिना यतादेखि गगन थापाको त्यो चाहिँ नि रोकियो अवस्थामा मान्छेले शङ्का भयो। अब गगन थापा कतै शेरबहादुरकै होइन भोट तान्नेमा तल्लीन हो कि भन्ने कुरा चाहिँ नि त्यहाँ बिचमा धेरै, तर बोल्न कसै सकिरहेको छ, त्यो चाहिँ नि आइस ब्रेक चाहिँ शीतलजी गर्नुभएको
त्यसकारण उहाँले बोलाउनु भयो, 11जना आउनुभयो, छलफल पनि भयो। त्यो छलफलले चाहिँ नि हाम्रो अलग्गै टिमको नेता बनाउने भन्ने कुरा पनि निर्णय गर्यो।
त्यो किसिमको मेसेज गयो नि, हुनुपर्छ। शेरबहादुरले भन्यो नि म गर्छु, तपाईँहरूको बिचमा गर्छु, तर अलिक बेला भएछ नि भन्यो उहाँले।
को त अनि?
अब त्यसमा त अब पार्टी सभापतिले जसलाई पनि त्यही हुने हो त्यहाँभित्र, त्यो उहाँले फेरि त्यो टिमलाई चाहिँ नि इन्ट्याक्ट एकता बदलेर लाने विषयमा पनि छ त्यहाँ होइन। अब त्यहाँ कुनै
तर फेरि त्यहाँ के भइरहेछ भने शेरबहादुर देउवाको टिमका मानिसहरू तितर बितर भएर कोही गगनतिर कोही शेखरतिर डाक्टर साहबतिर गए भनेर एनपी साउदको नाम लिन्छन्, मोहन बस्नेतको नाम लिन्छन्, बालकृष्ण खाँडको नाम लिन्छन्। त यो कुराले त देउवासँग हिजो जति मानिसहरू इन्ट्याक्ट थिए आज छैनन् भन्ने कुरा त प्रष्टै मेसेज आयो नि त।
होइन त्यो प्रष्ट मेसेज त आएको छैन मलाई त्यस लाग्दैन। शेरबहादुरको टिम चाहिँ नि हिजो संस्थापन गिजाको कुरा भने सूर्यलाको टिमभन्दा उहाँको चाहिँ एकदम लोयल टिम छ, पहिलेदेखि कहीँ नभएको टिम छ उहाँको चाहिँ होइन। त्यस कारण उहाँको टिम चाहिँ नि पुरानो संस्थापनभन्दा यो सब कडा छ, यो टिम चाहिँ नि लोयल छ उनीहरू होइन। तर सबैले शेरबहादुर दाइले अवसर दिएको छ फेरि त्यो टिमभित्र, नपाउने मान्छे पनि छैन होइन। त्यस कारण त्यसरी चाहिँ नि उहाँहरू जालोस् भन्ने लाग्दैन होइन। फेरि यो कस्तो रहेछ भने अब पार्टी फुट्दाखेरि प्रजातान्त्रिक कङ्ग्रेस नेपाल कङ्ग्रेसमा छुट्यो नि, त्यो फुट्दाखेरि जुन शेरबहादुर दाइको टिममा रहेको त्यो मान्छे चाहिँ नि एकदम 24 क्यारेटकै छ उहाँहरू।
हो।
बरु हाम्रो मान्छे शेरबहादुर दाइको जोडेको थियो पहिला होइन, जस्तै अफ्ताल आलम जो के हाम्रो मर्सल फन्नु जोड्यो, हाम्रो चाहिँ चिनिकाई श्रेष्ठ जोड्यो शेष सूर्यलाईको विद्यासनपछि।
आलम
तर शेरबहादुरको मान्छे चाहिँ यता सूर्यलाई क्याम्पमा आउनु भनेको प्रकाश मान बाहेक अरू आउनै सकेन।
होइन, त्यो महामन्त्री क्याम्प उम्मेदवार पनि प्रकाश मान त होइन, शेरबहादुर टिममा रहँदा तर प्रायः जसो मान्छे शेरबहादुरसँग इन्ट्याक्टै छ कि त्यो उहाँको एउटा विशेषता हो, त्यो मान्छेलाई आफ्नो टिमभित्र राख्न सक्ने।
अहिले पनि ती मान्छे
त्यसमा मलाई चाहिँ त्यसै लाग्छ उहाँको टिम चाहिँ नि भत्केर यताउता जाला मलाई लाग्दैन,
मलाई देउवाको त्यो के खुबी रहेछ कि उहाँसँग भएका मान्छे अन्त जाँदै नजाँदो रहेछ त?
मलाई त्यस्तै लाग्छ।
के रहेछ त्यो खुबी, के रहेछ?
अब उहाँको त्यही हो, सुरुदेखि उहाँले अवसर दिइरहेछ होइन, उहाँले धेरै साथीहरूलाई अवसर दिनुभयो आफू हुँदाखेरि। अहिले पनि उहाँले भनौँ न अब जसले चाहिँ कमिटमेन्ट गरे त्यो कमिटमेन्ट पुरा गरेको छ होइन। अब जस्तै रामचन्द्र पौडेलको कुराहरू होइन, त्यत्रो वर्ष होइन उहाँसँग 5 वर्ष रामचन्द्र पौडेलले गाली गलौज गरेको उहाँले, तर त्यसको बावजुद पनि एउटा प्राकृतिक न्याय दियो राष्ट्रपतिमा होइन। अब शीतलजी कुरा उहाँ चाहिँ राष्ट्रपतिको उम्मेदवारमा उठाउनु खोज्यो होइन, सकेन होइन, प्रचण्ड पनि प्रचण्डले धोका दियो उहाँले होइन, दुई दुई ठाउँमा चाहिँ। तर पछि फेरि शीतलजीलाई पनि होइन एउटा कमिटमेन्ट अनुसार चाहिँ गर्नुपर्ने मैले हो, उहाँले मलाई सहयोग गरेछ भनेर फेरि अपरसन ल्याउनु भनेपछि शेरबहादुर दाइको एउटा के छ भने त्यो मनमा राख्नुहुन्छ, मैले यो मान्छेले गर्न बाँकी छ भन्ने कुरा उहाँले राख्दो रहेछ कि बोल्दै नबोल्ने होइन, पब्लिक कमिट नगर्ने, तर आइपरेको बेलामा मौका हेरेर ठ्याक्क दिइहाल्ने उहाँले, त्यो चाहिँ उहाँको एउटा विशेषता रहेछ कि
बोल्न चाहिँ नबोल्ने। उहाँको अर्को फेरि मान्छेले गाली गरेर चाहिँ के सुन्यो भने असाध्यै सत्ताको लोभी, जतिचोटि पनि प्रधानमन्त्री चाहिने आफै मात्रै हुनुपर्ने भन्ने चाहिँ फेरि उहाँलाई साह्रै ठुलो आरोप छ है।
त्यो त छ उहाँको
अहिले पनि छैटौँचोटि प्रधानमन्त्री हुनको लागि उहाँले ओलीजीसँग जुन सहमति गर्नुभएको छ त्यसले पनि आलोचित त हुनुहुन्छ नि उहाँहरू।
भयो। अब यसमा त्यसो भने
यसमा नेपाली कङ्ग्रेसको विभिन्न लबीले देउवाको विकल्प अर्को खोजौँ, संसदीय दलको नेता पनि परिवर्तन गरौँ भनेर लागेको देख्नुहुन्छ कि देख्नुहुन्न?
अब त्यसमा त्यसो भने त्यो विधानमा व्यवस्था नगरेसम्म होइन, यो मान्छेको प्रवृत्ति हो, सत्ता होइन, मनी पावर होइन, मसल पावर भन्छ नि त्यो, यो चाहिँ मान्छे नछोड्ने, त्यो छोड्ने मान्छे अलिक धार्मिकै हुनुपर्छ कि यो जीवन केही पनि होइन, यो छोडेर जाने हो, जहिले पनि आफूले माग्नु हुँदैन, अरूले माग्नु भनेको त्यो त अलिक धार्मिक ज्ञान भए मान्छेले गर्छ।
जाने हो,
तर प्रायः राजनीति चाहिँ प्राणले के भने त्यो सत्ताकै लिप्सामा तासिरहेको अवस्था हामी देख्छौँ। उहाँ मात्रै होइन, केपी हेर्नु, प्रचण्ड हेर्नुहोस् न, कि जब सबै त्यही देखेर हामी नेता नेपालका कसैले पनि छोडेन, अन्तिम वर्ष हिँडेको हिँडेकै छ नि होइन। सुललाई पनि अब अन्तिम वर्षमा प्राइम मिनिस्टर भइहाल्यो, पछि बित्नुभयो, गिजा त होइन कुरै साथी भने शेरबहादुर दाइसँग त्यो चाहिँ छ।
उहाँको त कुराहरू साध्यै भएन।
अब उहाँले एकचोटि पिएम चाहिँ नि खानुहुन्छ उहाँले होइन, त्यसपछि उहाँको राजनीतिबाट चाहिँ नि अब अरूलाई हस्तान्तरण जाने
देउवा पिएम हुने कुरामा चाहिँ कृष्ण सिटौला, गगन थापा, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला पनि सहमत हुनुहुन्छ?
सहमत हुन्छ उहाँहरू। अब यो कुरा त शेखर डाक्टर साहबले पनि एउटा स्टेटमेन्टमै अब हुने प्राइम मिनिस्टर डाक्टर हाम्रो शेरबहादुर देउवाजी भन्नुभएछ होइन, गगनले भन्नुभएछ होइन। अहिले त सबभन्दा दावेदार त गगन र शेखर हो, प्रतिपक्षी भूमिका पार्टीभित्र उहाँहरूकै हो नि। तर उहाँहरूले पनि उहाँको चाहिँ नेतृत्व स्वीकार गरेको छ। फेरि पार्टी सभापति उहाँ दलको नेता जो पनि पिएम हुने हो। अब उहाँले पिएम हुनु दलको नेता चेन्ज गर्नु पऱ्यो, दलको चेन्ज शेरबहादुरको केन्द्रीय कार्य समितिमा अरू संसदीय दलमा चाहिँ उहाँकै बहुमत छ, हिजो पनि देखाइदियो होइन। र हिजो गगनले जुन के हाम्रो शेखर डाक्टर टिमबाट भोट पाउने आशा गरेको थियो त्यो भोट त पाउनु भएन नि, किनभने त्यो कनिष्ठ भएर भोट नदिएको, हामीभन्दा जुनियरले किन दलको नेता बनाउने हिसाबमा त्यो हुँदो रहेछ। सायद पोलिटिक्स गर्दाखेरि म योभन्दा जुनियर योभन्दा सिनियर भन्ने कुरा त काउन्ट गर्दो रहेछ नि,
यो कुरा भोलि महाधिवेशनमा पनि लागू हुन्छ।
लागु हुनसक्छ यो होइन। धेरै सिनियर ती नेताहरू छन् नि पार्टीभित्र अहिले
जस्तै मानौ गगन थापा एउटा क्यान्डिडेट भए सभापतिको, डाक्टर शेखर कोइराला भए अर्को सभापतिको क्यान्डिडेट, किनभने अरू त्यसरी भोकलले आएका छन् दुईजना चर्चामा भनेर आयो भनेदेखि गगन थापा अस्तिको मान्छे, त्यसको खास ठुलो योगदान पनि के छ यो पार्टीमा, यो मान्छेलाई किन सभापति बनाउने, अर्को कोही सिनियर मान्छेलाई बनाऊ भन्ने कुराले पनि
छ, दुईवटा छ। अहिले युवाको चाहिँ नेतृत्व रूपान्तरण पर्छ भन्ने आवाज पनि छ, त्यसको साथसाथै सिनियर नेताहरूले चाहिँ सकभर चाहिँ नि त्यो युवाहरूले मान्ने परिस्थिति छैन कि त्यो उनीहरूको योगदान, उनीहरूको चाहिँ जुन किसिमको त्याग तपस्या जेलले भोगाएको त्यो दुःख पाएको प्रधान ल्याउनु उहाँहरूको चाहिँ योगदान त हाम्रोभन्दा सयौँ गुणा ठुलो नि होइन। हामी त पुलिस कस्टडीमा बसेको, गगन थापा हामी प्रकाश मान्जी भनेको त पुलिस कस्टडी, हामी चाहिँ त्यो डाक्टर के हाम्रो श्यामलाल जस्तो, ओमकार जस्तो, मार्शल जस्तो, शेरबहादुर दाई जस्तो होइन, रामचन्द्र दाई जस्तो जेल नेल भोगेको त इतिहास हाम्रो छैन नि।
होइन।
हामी त 33 सालपछि कोही 46 सालपछि मात्रै राजनीतिमा आएर यो ठाउँमा होइन समय सापेक्ष पुग्दै आएको हो नि।
यो चाहिँ गगन थापा र डाक्टर शेखर कोइराला अहिले एउटै टिममा तपाईँ देख्नुहुन्छ कि उहाँहरूको टिम छुटिसकेको देख्नुहुन्छ?
अब उहाँको मैले यसो चाहिने उहाँहरूसँग यसो पर्सनली कुरा गरेँ होइन, उहाँहरू मिल्ने पक्षमा देखेको छैन मैले चाहिँ। र मैले वास्तवमा उहाँहरूले चाहिँ मिलेको राम्रो पार्टीमा होइन, एउटा टिम बनाइसकेपछि त्यो टिम चाहिँ नि इन्ट्याक्ट हुनुपर्छ। किन अहिले शेखर डाक्टर साहबको टिममा त उहाँ महामन्त्री उम्मेदवार हो होइन, तर त्यति हुँदाहुँदै पनि अब दुईटै सभापतिको आकाङ्क्षी होइन। अब गाउँ त समय बाँकी थियो नि, अब गगनलाई पनि चाँडै नै संसदीय दलको नेता भएर पिएम बन्ने उहाँको रहर त्यो देखिहाल्यो।
हो,
शेरबहादुर दाईकै विरुद्धमा उहाँ चाहिँ आफ्नो उम्मेदवार दिनुभयो। अब डाक्टर शेखरले हिजो चाहिँ नि म एकपटकमा लड्छु, यो मेरो अन्तिम भन्दा दुईपटक उहाँ आउनुभएको छ भनेपछि चाहिँ नि त्यो सबैको आकर्षण के छ भने एकपटक सभापति भएर पिएमको त्यो खुड्कीलाई जान्नै हो।
पहिला पहिला पार्टीको सभापति हुने, त्यसपछि
त्यसमा पहिले सभापति बन्ने, अनि सभापति पनि त्यहाँ कसै प्रश्न गर्न सक्दैन, त्यो स्वतः पिएमको क्यान्डिडेट हुन्छ, दलको नेता हुन्छ। तर मैले अस्ति भने अब तपाईँहरूको त एउटा अन्डरस्ट्यान्डिङ थियो नि, पार्टी सभापति डाक्टर शेखर कोइराला हुने, त्यो दलको नेता उम्मेदवार चाहिँ गगनले भन्ने कुरा, म चाहिँ पिएम हुने, त्यो कुरा उनीहरूको सहमति थियो। तर त्यति हुँदा हुँदा पनि डाक्टर शेखरसँग आबद्ध भएको साथीले गगनले त्यो भोट दिएन, जुन उहाँले एक्सपेक्ट गरेर काउन्ट गरेर भोट त आएन भनेपछि यो चाहिँ सबैको लडाइँको केन्द्रबिन्दु भने पिएम को हुने भन्ने हो।
अरू कुरा गौण हो।
त्यसपछि अरू कुरा गौण हो
अब पिएम हुनको लागि सभापति हुनु पर्यो, पहिला पार्टी सत्ता, त्यसपछि राज्य सत्ता।
चाहियो,
तपाईँलाई चाहिँ शेरबहादुर देउवा, गगन थापा र डाक्टर शेखर कोइराला मध्ये सबभन्दा बढी महत्त्वाकांक्षी को लाग्छ?
त्यसो गगन थापा हुने, त्यो देखेको कुरा हो त्यो त। गगन थापाले भनौँ न अब सुरुमा उहाँ चाहिँ नि गिजाको चाहिँ नि लिस्टमा थिएन उहाँ। हामीले 64मा टिकट खोज्दाखेरि गगन थापा, म, सुब्रत घिमिरे, वीरेन्द्र भक्त, कृष्ण खनाल, काठमाडौँमा दुईवटा ग्रुप थियो। हामीले 5 जनाको नाउँ दिए टिकटको लागि। त्यसमा 3 जना हामीले पाए, सुब्रत घिमिरे, नर आचार्य, मैले। त्यसमा वीरेन्द्र भक्तले पनि पाएन, गगनले पनि पाएन। नपाएपछि फेरि चाहिँ एक किसिमको चाहिँ नि गगनप्रति अन्याय भयो भनेर होइन धेरै साथीहरू लाए, हामी पनि लाए। गगनले पनि समान पारेर गिजामा ल्याउन बाध्य भयो। त्यसमा रामचन्द्र पौडेल पनि सर हो उहाँले होइन, त्यो भयो। त्यसपछि उहाँ चाहिँ नि कोसँग जोड्यो, हिजो नर आचार्यसँग हाम्रो टिममा थियो, नरलाई छोडेर उहाँ पछि फेरि होइन नर आचार्य गिजाको विरुद्धमा चुनाव लड्नुभयो, 157 भोट ल्याउनु भयो होइन, गणतन्त्रको अभियान लिएर, गणराज्यको अभियान लिएर।
हो।
त्यो गणराज्य अभियान गगन थापा हामी सबै जोडेको मान्छे हो नि, तर नर आचार्य छोडेर उहाँ चाहिँ छुट्टै बस्नुभयो, त्यहाँ उहाँ प्रसाद सम्मान बस्नु भएन होइन। त्यसपछि आएर चाहिँ 13मा चाहिँ महामन्त्री उम्मेदवार बन्नुभयो कृष्ण दाईको होइन। 14मा उहाँ फेरि कृष्ण दाईसँग रहनु भएन, प्रकाश मानसँग रह्यो इलेक्सन अगाडिसम्म मार्छन्। इलेक्सनको केही दिनपछि फेरि उहाँ चाहिँ शेखर दासको महामन्त्री बन्नुभयो। भनेपछि महत्त्वाकांक्षी बोकेर हिँडेको नेता चाहिँ फास्ट ट्र्याकमा चाहिँ गगन थापा नै हो। अब त्यो लक्ष्य उहाँ पुग्नु त त्यो समयले देखाउँछ, तर अहिले देखेको नेताहरूमा सबभन्दा चाहिँ महत्त्वाकांक्षी नेता भनेकै गगन थापा हो।
तपाईँले अबको महाधिवेशनमा अहिले पर्दामा नदेखिएको तर असाध्यै सम्भावना भएको मान्छे चाहिँ को देख्नुहुन्छ?
कसो कसो पर्दामा नदेखेको
अहिले म सभापतिको उम्मेदवार, म सभापतिको उम्मेदवार भन्ने मान्छेहरू 4-6 जना मान्छे छन्, तर चुपचाप बसेको जो देखिएको छैन, तर त्यो मान्छे चाहिँ नि भन्छ नि डार्क हर्स होइन,
होइन। अब चुपचाप त कोही देखे जस्तो लाग्दैन। अब योभन्दा पनि कृष्ण दाई कहाँ त्यो 11 जनाको बैठक बस्नुभन्दा अगाडि त्यसको दुई चरणमा नेताहरूको नेतापुत्र बसेको थियो। एक चरणमा डाक्टर शशाङ्क घरमा बस्यो, दोस्रो चरण प्रकाशमान कहाँ बस्यो।
तिनवटा नेता।
प्रकाशमान बसेको त्यो कुरा बाहिर आयो होइन, तिनजना नेताहरूको बिचमा। र त्यहाँ चाहिँ अब उहाँहरूको चाहिँ के विषय छलफल भयो भनेपछि त कोही सभापति हुने होला, कोही पिएम हुने होला, कोही राष्ट्रपति हुने चाहिँ त्यो सेयरिङ अफ पावरकै कुरा भयो होला होइन। भनेपछि अब यहाँ चाहिँ नि चुपचाप लगाएर बसेको त मैले कोही पनि देखेन होइन। अलिकति भोकली नभएको डाक्टर शशाङ्क हो होइन, पहिले पनि भोकल भएको थिएन उहाँ होइन। अरू त के भने अब सभापतिको रेसमा पनि दौड्यो, विमलेन्द्र दौड्यो, प्रकाशमान दौड्यो पहिलेको अधिवेशनमा होइन, शीतलमा एकचोटि दौडेको हो होइन। भनेपछि अलिकति चाहिँ नि लो प्रोफाइलमा बसेको शशाङ्क हो होइन।
डाक्टर शशाङ्क चाहिँ नि हेभीवेट क्यान्डिडेट हो कि होइन?
अनि यसो छ, अब यहाँ नेपालमा के छ भने अब यहाँ मात्रै साउथ एसिया भनौँ न होइन, नेताको पुत्र नेता हुने चाहिँ नि त्यो एउटा चाहिँ प्रिभिलेज पाएको छ उहाँहरूले होइन। त्यो प्रकाशमानले पाउनुभयो, विमलेन्द्रले पाउनुभयो। योगदान त अब डाक्टर शशाङ्कभन्दा प्रकाशमान विमलेन्द्रको सङ्गठनको एप्रोचमा धेरै अगाडि। शशाङ्क त हिजो डाक्टर चाहिने एउटा भएर काम गरेको अप्ठ्यारो सेन्टरको विपन्न आँखा अस्पतालमा होइन। तर त्यति हुँदाहुँदै नेतापुत्र भएको हुनाले चाहिँ नि होइन उहाँ चाहिँ हिजो महामन्त्री शैलेशमा जित्नुभयो धेरै भोटले होइन, भनेपछि महामन्त्री हुनुभयो नि। अब त्यो हिसाबमा त होइन विमलेन्द्र त प्रकाशमान महामन्त्री हार्यो नि होइन।
भोलि मानिलिउँ डाक्टर शशाङ्क कोइराला चाहिँ म सभापतिको उम्मेदवार हुँ भनेर मैदानमा उत्र्नुभयो भने अहिले देखिएका दुईजना पात्र गगन थापा र डाक्टर शेखर कोइराला, अब एकजना पात्र थपिदियो डाक्टर शशाङ्क कोइराला, त्यसपछिको सिनेरियो के हुन्छ?
अनि त्यसमा त मैले भन्दा अहिले डाक्टर शशाङ्क पार्टी सभापतिसँग नै आबद्ध छ उहाँले होइन। अहिलेसम्म उहाँले पार्टी सभापति कहीँ चाहिँ नि आलोचना गरेको पनि छैन। उहाँ अर्को टिमबाट महामन्त्री हुँदाखेरि पनि उहाँ त्यहाँ जोडिएर बसेको छ होइन। अब त्यसमा त डाक्टर शशाङ्कले मात्रै निर्णय गर्दाखेरि पनि अब यतातिर गगन शेखरहरू छन् होइन। अब उहाँहरू पनि भोलि के होला, अहिलेसम्म त यसो चाहिँ उहाँहरूको एउटै धार देखिरहेको छैन। अब लास्ट आवरमा आएर चाहिँ नि होइन कथम कदाचित उहाँहरूको के पावर सेयरिङ कुरा भएर मिल्न सक्यो भने त त्यसले फेरि अर्कै फेरि डाइरेक्सन लिन सक्छ। त्यस कारण चाहिँ अब शेरबहादुर दाईको टिममा रहेको सायद त्यो शशाङ्क दासदेखि अहिलेसम्म जति 11 जना देखियो, त्यो शेरबहादुर दाईले ओके नहुनेसम्म जित्ने सम्भावना चाहिँ नि कमै देख्छु म चाहिँ।
शेरबहादुर देउवाले जसलाई ओके भन्नुहुन्छ त्यसको पल्ला भारी हुन्छ।
त्यसको पल्ला भारी हुन्छ। किन शेरबहादुर दाई आफैसँग 1000 1500 भोट होला उहाँकै अनुयायीहरूको, त्यसमा प्रत्येक त्यहाँ नेता स्तरको छ, सबै चाहिँ आफ्नो क्षेत्रमा आफ्नो भनौँ पश्चिमाञ्चलको कुरा, सुदूरपश्चिमाञ्चलको कुरा गरौँ होइन, पूर्वाञ्चलको, त्यसमा सबै त 100-200 भोट त होला नि, त्यो 10 जना भोट त 1000 भइहाल्यो, 100 100 मिनिमम राखे पनि 10 1000 भयो। हामीसँग अहिले चाहिँ मार्च प्रति आउनुभएको 4500देखि 5000सम्म बढ्यो भने अब त्यसमा आधी भोट 2200 ल्यायो भने त जितिहाल्ने होइन, त्यसमा कति पनि भोट खर्च भनेपछि त्यो हिसाबले चाहिँ नि शेरबहादुर जुन सङ्ख्यामा मान्छे जोडेको छ त्यो सङ्ख्या मान्छे पकेट पकेट भोट जोड्न सक्यो भने त्यसमा जित्छ।
त्यसो भए हरेक क्यान्डिडेटले अहिले शेरबहादुर देउवालाई मनाउने, फकाउने, आफ्नो पक्षमा पार्ने।
मन अब यत्रो सङ्गठनमा गिजाबसँग चाहिँ काम गरेर आएर होइन प्रधानमन्त्री भइसक्यो मान्छे, पार्टी भइसक्यो, त्यसको कसैले उहाँको बारेमा बोल्न होइन, उहाँले कसले गाली गर्नुहुन्न। केपीले जति चाहिँ पार्टीभित्र एकदम डन्डा चलाएको छ, हाम्रो पार्टीमा शेरबहादुर डन्डा चलाएको पनि छैन होइन, सबैले चाहिँ एउटा के कम्फोर्टेबल जोनमै छ उहाँ होइन, कसैले गाली पनि गर्नुहुन्न होइन। त्यस्तो किसिम भएको हुनाले उहाँको त्यो सङ्गठनभित्र पकड चाहिँ छ।
शेरबहादुर देउवा स्वयं चाहिँ अहिले के कुरेर बसिराख्नु भएको छ जस्तो तपाईँलाई लाग्छ?
अनि त्यो त स्पष्टै छ नि शेरबहादुर दाईको त होइन। अब त्यो सहमतिमा आलो पालो प्राइम मिनिस्टर हुने हो होइन। अब उहाँले 17 महिना बाँकी छ भन्नुहुन्छ केपीले, त्यो किन भन्यो भने मलाई त्यो अलिक घाट नहोस् है, 17 महिना म छोड्छु भनेर त्यो आत्मविश्वास बढाइरहेको छ शेरबहादुर दाईको, तपाईँ ढुक्क भएर बस्नुहोस् भनेर।
केपीले
अनि शेरबहादुरले हरेक काम चाहिँ सरकारको गुणगानै गाएको छ, म पनि त्यस्तो गर्दैन, ढुक्क भएर बस्छु, तपाईँ सरकार चल्दैन। दुइटैको बडी ल्याङ्ग्वेज त्यही छ कि एक अर्कामा एउटा कन्फिडेन्स लेभल चाहिँ बढेको छ। पहिले पनि क्राइसिस कन्भे हुन्छ भित्रबाट, तर अहिले शेरबहादुर दाईको र केपी बिचमा कन्फिडेन्स लेभल बढेको छ। त्यो कन्फिडेन्स बढाउनुमा सबमा फेरि अर्को कारण चाहिँ आरजु राणा हो, किन क्याबिनेटमा जहिले पनि उहाँ हुन्छ, उहाँ फेरि यस्तो मन्त्रालय पाउनु भएछ कि होइन, हरेक इस्युहरू आउँदाखेरि प्राइम मिनिस्टरसँग टच हुनुपर्ने मन्त्रालय छ उहाँको होइन, कुनै खटपट नासा कुनै इस्यु बाहिर हुन साथै आर्जु राणाको कुरा होइन। अब त्यो बेला परिवारको कुरा पनि हुन्छ दुईजना, कस्तो छ पार्टी सभापतिलाई के छ उहाँको भन्दाखेरि त त्यो कुरा त सेयरिङ हुन्छ नि, त्यो चाहिँ फ्याक्टर छ नि, त्यो शेरबहादुर देउपा र केपीलाई फ्याक्टर जोड्ने फ्याक्टरमा परराष्ट्र मन्त्रीको भूमिका देखिरहेको छु मैले चाहिँ, त्यो कारणले, त्यो पदीय दायित्वको कारणले चाहिँ नि त्यो फ्याक्टर पनि छ,
त्यो झन् स्ट्रङ फ्याक्टर छ त, उहाँको आफ्नै श्रीमती परराष्ट्र मन्त्रालय,
स्ट्रङ फ्याक्टर छ। किन उहाँले भनेपछि शेरबहादुरको सबै चाहिँ नि कुरा थाहा पाउँछ नि उहाँले त, केपीले। फेरि केपी मान्छे बाटो छ होइन, अहिले बाटोमा टाठो बाटो देखेको त केपी ओली नै हो नि,
यी तिनवटा नेतामा
यसो यसो राष्ट्र राज्य देखेको होइन, होइन अलिकति चाहिँ गाली गलोज बढी छ होइन। अब यो स्टेटम्यानले बोल्ने भन्दा पनि त्यो घरायसी जस्तै उहाँले बोल्नुहुन्छ, त्यो चाहिँ उहाँको नेगेटिभ पार्ट हो, त्यस्तो बोल्नुहुने पनि लाग्छ एज ए प्राइम मिनिस्टर होइन। सुन्ने हो भने हामी त अपोजिसन लिडर कुरा सुन्ने हो, त्यो गाली गलोजमा अपोजिसन त गाली गर्छ हामी, तर त्यो गाली गलोजलाई चाहिँ त्यस्तै रूपमा प्रत्युत्तर दिन आवश्यक छैन।
प्रधानमन्त्री भइसकेका मान्छेले छिमेकीहरूलाई नि गाली गरिदिनुहुन्छ, भारतलाई नि गरिदिनुहुन्छ, त्यो किन त्यसो गर्नुहुन्छ उहाँले?
त्यही त भने उहाँको सबभन्दा नेगेटिभ पार्ट भनेकै अब उहाँको त्यो प्रवृत्ति भनौँ के हो है, उहाँको चाहिँ नि धेरै साथीले उहाँले सम्झाउनु पनि हुन्छ भनेर सुनेको, तर उहाँको त्यो कहिले पनि चेन्ज भएन होइन। त्यसले गर्दा अहिले मुलुकै अप्ठ्यारो अवस्था पऱ्यो नि। हामीले त के भने दुईवटा छिमेकीलाई जहिले पनि कन्फिडेन्स लेभलमै लिनु हो, आत्मविश्वास लिनु हो, यसलाई ढकेल्नु पनि सकिँदैन, यसलाई पर फाल्नु पनि सकिँदैन।
सकिन्न।
उनीहरूको आत्मविश्वासले पनि हामी स्वतः विकासतिर उन्मुख हुन्छौँ र उनीहरूसँग द्वन्द्व व्यवस्थापन गर्न सक्यौँ, द्वन्द्वै द्वन्द्व गऱ्यो भने त हामीले घाटै घाटा हुन्छ। त्यो साथ साथ क्रान्ति यहाँसम्म भन्दा इतिहासले देखाएको चाहिँ नि परिणाम त्यही हो
प्रधानमन्त्रीको आफ्नै बोलीले गर्दाखेरि उहाँले दुःख पनि पाइराख्नु भएको छ, मुलुकले पनि पाइरहेछ।
पाइरहेछ। उहाँले दुःख पाउनु, मुलुक दुःख पाउनु त हो नि
अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको भारत भ्रमण पनि सम्भव भइराखेको छैन।
छैन।
परराष्ट्र मन्त्रीले हिजो अस्ति मात्रै बोलेको पनि सुन्दै थिएँ मैले कि अब चाहिँ यो एन्ड अफ the year हुनसक्छ, मैले कोसिस गरिरहेको।
पहल गरिरहेको छ उहाँले।
प्रधानमन्त्री केपी ओलीसँग भारतको सम्बन्ध किन बिग्रियो जस्तो लाग्छ तपाईँलाई?
अब सम्बन्धको बिग्रेको कारण त अब नाकाबन्दी जुन रूपमा भयो नि, अब त्यो बेला चुचे नक्सा होइन केपीकै एजेन्डा थियो, त्यो सर्वसम्मत ढङ्गबाट उहाँले सबैले कन्भिन्स गरेर होइन 100% त्यो चाहिँ नक्सा पास भयो होइन। अब त्यो चाहिँ नि एक किसिमको डिप्लोमेटिक च्यानलबाट हुनुपर्ने कुरा उहाँले वास्तवमा त्यो सन्ध पास गरेर त्यसमा त केपी त सफल भयो नि, त्यसले एउटा राष्ट्रियताको जागरण त उहाँले गर्नुभयो नि र सबै पार्टीले एक ठाउँमा राख्नुभयो नि। त्यसमा चाहिँ नि अब भारतले चाहिँ कब्जा गरेको त्यो उहाँहरूको भूमि पनि थिएन, हाम्रै भूमि हो होइन। राजा माइनले 1960को बारेमा अब 65 सालमा अरू सबै फर्कायो कृष्ण विष्टले, त्यो एउटा चाहिँ बाँकी रहेको थियो, फर्काउन सकेको थिएन। त्यो चाहिँ हामी नै हो होइन। त्यसमा केपीले चाहिँ एउटा त चुनाव अगाडि यो एजेन्डा बोक्यो भने मेरो पार्टी चाहिँ फेरि प्रिभेल हुन्छ हिसाबमा ठोकिहाल्नुभयो। तर त्यसमा चाहिँ इन्डिया चाहिँ नि रुष्ट भयो होइन। त्यसमा धेरै चाहिँ इन्डियाले नोट पनि पठायो होइन। त्यो भने त्योबाट नै केपीको अलिकति चाहिँ नि इन्डियाप्रति इन्डियाले उहाँले हेर्ने दृष्टिकोण चाहिँ नि अलिकति नेगेटिभ देखेको थियो अहिलेसम्म।
त्यो बेलादेखि अहिलेसम्म भारतले उहाँलाई चाहिँ नि सकारात्मक हिसाबले हेऱ्यो।
अहिले त्यसपछि आएर चाहिँ नि अब चाइनासँग बिआरए कुरा आयो होइन। अब त्यो बेला पनि मैले फास्ट ट्र्याकको हेरेँ होइन। फास्ट ट्र्याक पनि इन्डिया सन्तुष्ट थिएन, जुन चाहिँ ईश्वर पोखरेल चाहिँ रक्षा मन्त्री थियो होइन, त्यो फास्ट ट्र्याकको चाहिँ काम चाहिँ चाइनाले दिएको थियो। भनेपछि इन्डियाले यी सबै कुरा हेरेको बस्छ कि। अब हामी त्यही भने हामीले भारत र चाइनालाई जसरी पनि ब्यालेन्समा राख्नुपर्छ कि नेपाल डेभलपमेन्टलाई, त्यो एक अर्काको विरुद्धमा चाहिँ प्रयोग गर्ने हुँदैन।
केपी ओलीले चाहिँ प्ले गर्नुभयो त्यहाँनिर।
त्यसमा केपी ओलीको अलिकति चाहिने अब यसपालि पनि भनौँ न, अब त्यो बिआरएको बारेमा सुरुमा त काङ्ग्रेस पार्टी सबैको विरोध थियो नि, तर केपीले चाहिँ नि परराष्ट्र मन्त्री आर्जोलाई नै मुभ गरेर त्यसले एउटा सहमति, यसमा गगन थापाले पनि धेरै एक्सर्साइज गर्यो र एउटा चाहिँ निष्कर्षमा पुर्याएर बिआरआई अब सम्झौता हो कि के अनुदान हो कि ऋण भन्ने कुरा त बिचको बात अप्नायो नि। त्यो ऋण भन्नु पनि नमिल्ने, अनुदान भन्नु पनि नमिल्ने किसिमको सहमति भयो होइन।
मन नमिल्ने।
आखिर त चाइनाको एउटै स्ट्यान्ड थियो, हामी ऋण ब्याग अरू दिनै दिँदैन, अनुदान हामी दिँदै भन्ने पहिल्यै लाइन थियो नि। उसले अनुदान हामी दिनै दिँदैन, के के ऋण लिनुपर्ने अवस्था आयो त्यहाँ, अनुदान पनि केही बेसमा दुई चारवटा ऋण त लिनु पऱ्यो हामीले भने त्यस्तो बातमा चाइना पनि के अब हामीभन्दा धेरै खेलाडी होला नि उहाँ, हामी के राजनीति विश्व राजनीतिमा त चाइना धेरै अग्रगामी छ, त्यसलाई विश्व राजनीतिमा त हामीभन्दा धेरै कुरा जानेको होला नि। अनि चाइनाले के गर्नुहुन्छ चाइनाको इन्ट्रेस्टमा हो कि नेपाल इन्ट्रेस्टमा कुरा त त्यो स्पष्ट देखिन्छ। केपीले त्यसमा पनि अलिकति आफ्नो अनुकूलकै काङ्ग्रेसको अनुकूल भन्दा केपीको अनुकूल चाहिँ त्यो सम्झौता भएको मैले देखिरहेको छु,
यसै कारण प्रधानमन्त्रीको भारत भ्रमण सम्भव नभएको जस्तो तपाईँलाई लाग्यो।
त्यस्तो देखिन्छ।
त्यहाँनिर परराष्ट्र मन्त्रीले त्यसबेलादेखि हाम्रो प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्री या मोदीले चित्त बुझाइराखेका छैनन्, मन पराइराखेका छैनन् भने उहाँले फेरि किन बल गरिराख्नु भएको छ?
भने यसो नि त्यो त अब परराष्ट्र मन्त्रीको एउटा काम पनि अब डिप्लोमेटिक लेभलमा होइन केही चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ छ भने होइन त्यस्तो भ्रमणहरूमा त्यसलाई चाहिँ नि क्लियरेन्स नै जाने हो। अब सधैँ भारतसँग हामीले जोडी खोइ त भएन, त्यसलाई कसै कुन कुन कुरा अप्ठ्यारो छ फुकाउनु जानु पर्यो। त्यो फुकाउनु काममा परराष्ट्र मन्त्री को भूमिका हुनसक्छ होइन। भोलि कुनै चाहिँ अर्को नेता भन, भोलि पार्टी सभापति नै भोलि इन्डिया जान त्यसले फुकाउनु पर्ने अवस्था हुन्छ। भोलि केपी ओली क्याबिनेटमा कोही मान्छे जान भारतका नेता भेटेर चाहिँ केही छ कि भने त्यो चाहिन्छ कि त्यो जस्तै यो किन चाहिन्छ मैले कुरा भनेको थिएँ नेताहरूले चाहिँ नि एउटा इन्डिया हेर्ने एउटा स्पेसल चाहिने होइन, एउटा स्पेसल इन्भाइट भन्छ नि हामी, विशेष दूत, त्यो बरु गोप्य होस् त्यो चाहिन्छ कि इन्डियाले हामीसँग चित्तमा कुरा के के हो भन्ने कुरा बुझ्नु पऱ्यो नि। त्यो बुझ्ने मान्छे को त इन्डिया के कुरा असुन्छ भन्ने कुरा बुझ्न त्यो चाहियो नि। अनि त्यसको निराकरण हामीले यहाँ बसी गर्ने। त्यस्तै चाइना हामीसँग किन रिसाइरहेछ केही चित्तमा त्यो चाइनिज हेर्ने मान्छे जस्तै हेनरी किसिन्जर गएर चाइना र अमेरिका सम्बन्ध जोड्यो नि गोप्य रूपमा एकजना गएर कसलाई थाहा डिप्लोमेटिक पिङपङ पोलिसी भनेर होइन, पिङपङ डिप्लोमेसी भनेर त्यस्तो चाहिने।
हो,
अझ विशेष त चाइना र भारतमा त त्यस्तो स्पेसल इन्भाइट चाहिन्छ हाम्रो।
हाम्रो नेपालको
मैले त्यो गिजाबाबुले भनेको अब त्यो बेला गिजाबाबुको चाइनासँग अलिक सम्बन्ध बढाएको आर्जु के हाम्रो सुजाताले होइन, र इन्डियासँग फेरि त्यो पिस प्रोसेसदेखि सम्बन्ध जोडेको डाक्टर शेखर र सिटौला हो भनेपछि त्यो जोड्न सकिन्छ।
सुजाता।
त्यस्तै व्यक्तिलाई चाहिँ कमसेकम चाहिने र यो पार्ट चाहिँ तिमीले हेर्नु, यो पार्ट चाहिँ पार्टीभित्र त्यस्तो कुरा हुनुपर्छ कि त्यो जहाँ पनि हुन्छ परराष्ट्रको सेलमा
यो दुईटा छिमेकी हाम्रा होइन, भारत चीन, यो दुईटा छिमेकीसँग चाहिँ हामीले अलिकति स्पेसल आँखाबाट हेर्नु।
र चिन आँखा हेरेर अझ उनीहरूलाई जोड्ने, त्यो जोड्दाखेरि हामी फाइदा हुन्छ नि। उनीहरूको कुनै इस्युहरू छ भने अब
तर यति चतुर हाम्रो प्रधानमन्त्री केपी ओलीलाई यति कुरा त पक्कै थाहा होला नि त, यो भारतलाई चिड्याउँदा हामीलाई घाटा बाहेक केही पनि छैन भन्ने कुरा त उहाँलाई पक्का थाहा हुनुपर्ने नि।
थाहा हुनुपर्ने हो।
तर
अब उहाँ आफै चाहिँ नि अलिकति पूर्वाग्रह हो कि के थाहा छैन त्यो होइन, तर अलिकति हाम्रो अब चिसेकै सम्बन्ध यसो बाहिर हेर्दाखेरि होइन देखिरहेको छ हामी पनि, त्यो हुनु हुँदैन।
अब अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीले सरकार भने एमाले लिड गरिरहेको छ, तपाईँहरू सरकारमा हुनुहुन्छ। सरकारका मन्त्रीहरूको कामको पर्फर्मेन्स रिपोर्ट पनि आयो, कतिका ठिकै कतिका राम्रा आए। धेरै मान्छेहरू के भनिरहेका छन् भने अहिले खासमा नेपालमा सरकार नै छैन भनेर, प्रधानमन्त्रीको गुरुत्वाकर्षण पनि घटिराखेको छ, वेट घटिराखेको छ, बोलीमा विश्वास कम भइराखेको छ, आफै उहाँ एउटा कर्मचारीसँग भिडेर एउटा मेयरसँग झगडा गरेर बसिराख्नुहुन्छ। त नेपाली कङ्ग्रेस पार्टी यत्रो सरकारलाई समर्थन दिइराखेको छ, यसले पनि प्रधानमन्त्रीलाई चाहिँ नि तह लाउन सकेन अथवा एउटा चाहिँ नि यो है हामी हिँड्ने बाटो भनेर देखाउन सकेन भनेर तपाईँहरूको पनि आलोचना भइरहेको छ। यसबारेमा केही सोच्नु भएको छैन?
होइन, अघि मैले यहाँ भने यो अहिले खास चाहिँ नि यो सरकारलाई अब आउने इलेक्सनसम्म टिकाउनु नै प्रमुख प्राथमिकता हो अहिले दुईटै पार्टीको, होइन। अहिले अस्थिर सरकार भनेर चाहिँ छिनछिन सरकार बदल्ने, त्यो हुँदाखेरि चाहिँ केही केही असन्तोष, केही केही मन्त्री पक्षमा सरकारको काम कार्यमा चाहिँ नि छरितपन नआउनु, जनताले चाहिँ राहत नपाउनु कुराहरू आफ्नो ठाउँमा छ, होइन। अब त्यो त हिजो प्रचण्ड सरकारमा पनि त्यस्तै थियो, होइन। कुनै पनि सरकारले जनताको समस्यालाई सम्बोधन गरेको छँदै छैन नि, सबै सत्ताकै मतलब केन्द्रबिन्दु लुछालुछु गरेको अवस्था जनताले अनुभव, तपाईँको मिडियाबाट हामी थाहा पाउँछ नि, होइन।
छँदैछ।
सत्तामुखी नै छन् भनेपछि यो अहिले नेपालको राजनीतिक पार्टीहरू विशेषता रूपमा देखिरहेछ। जनताको समस्याभन्दा पनि सत्ता कसरी थियो, त्यो सत्तामा आफू कसरी आबद्ध त्यहाँ रहिरहने, होइन। र अहिले के छ भने अब सरकार मन्त्रीमण्डल चेन्ज हुनासाथ आफूले मौका पाउने भयो, त्यो त अरू मन्त्री हट्ने भयो नि। सरकार केपीकै होला, त्यहाँभित्र मन्त्रीमण्डल परिवर्तन हुनासाथ त नपाउनेले पाउने भयो, पाउनेले गुमाउने भयो, होइन, त्यो छ नि। त्यसमा पार्टी बाहिर पनि, त्यो सरकार बाहिर पनि अलिकति क्रिटिसिजम भएको कारण के यसलाई अलिकति हटाउन सक्यो भने हाम्रो पालो आउँछ भने, यहाँ पालो त अब धेरैको आउँदैन, होइन, सङ्ख्या धेरै छ, अब मन्त्रीमण्डल सङ्ख्या थोरै छ, त्यो भने विभिन्न पार्टी बाँड्नुपर्ने छ भनेपछि आलो पालो आउला भने उहाँहरू पनि छ। त्यस कारण त्यो बाहिर बस्ने साथै सरकार किसाइ गरेकै हुन्छ कुनै मन्त्रीको, होइन, पालो नपाएर त्यो, होइन।
त्यो चाहिँ पालो नपाएर।
त्यसमा छ सत्यमा केही पफमा छैन, तर त्यो हुँदैमा चाहिँ नि अहिले मैले के देखिरहेको छु, यो दुइटै नेताको बिचमा जुन आत्मविश्वास, होइन, यो पालो कुरेर आत्मविश्वास बढाइरहेछ, त्यसले काम गरे जस्तो लाग्छ।
तर सरकारले राम्रोसँग काम गर्न सकेन भन्ने कुरा त अरू त छोडिदिउँ न, गगन थापाले नै बोल्नुभयो नि होइन, म प्राइम मिनिस्टर भएँ भने चाहिँ प्रधानमन्त्री केपी ओलीको भन्दा राम्रो पर्फर्मेन्स दिन्छु भनेर भने मतलब यो नन पर्फर्म।
त्यो त उहाँको स्टेटमेन्ट त महाधिवेशन त उन्मुख स्टेटमेन्ट हो त्यो। उहाँले त्यो भन्नु भनेको त भोलिको महाधिवेशनमा चाहिँ अबको विकल्प नेता भने गगन थापा भन्ने मेसेज दिनु खोजेको नि, होइन। र उहाँ हिजो मन्त्री हुँदाखेरि के 100% राम्रो काम भयो त? कि उहाँको मन्त्रीमण्डल हुँदाखेरि नेगेटिभ कुरा भएको छैन? छ होला नि, त्यो त मिडियामा मात्रै आएको छ नि, होइन। अब कति सत्य भन्ने कुरा त त्यो गर्ने र देख्ने थाहा पाउँछ, होइन, त्यो आइरहन्छ। त्यस कारण चाहिँ अहिले गगन थापाले चाहिँ नि ऊभन्दा म सक्छु भन्ने कुरा त भने गगन थापा एउटा चाहिँ नि नेतृत्व दिन सक्ने व्यक्तित्व हो भन्ने किसिमको मेसेज आम कार्यक्रम, आम नेपाली जनता भोलि चुनाव पनि लड्नुपर्छ।
तर प्रधानमन्त्रीले पर्फर्मेन्स दिन नसकेको कुरा पनि त सत्य नै हो नि त।
त्यो त मैले भने यो त खिचडी हो नि, आफ्नै पार्टीको मात्र सरकार हुँदाखेरि त होइन गिरिजा बाबुले काम गर्न सकेन, होइन, जानु पर्यो उसमा त के मध्य चुनाव जानु पर्यो। अब विभिन्न पार्टी त्यसमा पनि विचार नमिलेको, होइन, एमाले र काङ्ग्रेस पार्टीको गठबन्धन छ, होइन। अब हिजो नै के के हाम्रो सांसदले बोल्यो भने हाम्रो आफ्नै मन्त्रीले भेट्न पाएको छैन, अब पार्टीले निर्णय गर्यो मन्त्री पार्टीमा लिएर बस्छ भनेर, तर भेट्न सकिरहेको छैन, आइरहेछ भनेपछि चाहिँ नि त्यो कुरा चाहिँ स्वाभाविक हुन्छ। तर पर्फर्मेन्स चाहिँ नि कमी नै छ अहिले, होइन। अब अरू कुरा नजाउँ तपाईँको, अहिले हामीले खोजेको नि जनताले
होइन, जस्तै होइन तपाईँले हेरेको चाहिँ होइन, तपाईँले हेरेको प्रधानमन्त्री चाहिँ कहाँ अल्मलिएको जस्तो लाग्छ? केही ड्राइभ त गर्नु पर्यो नि, लिड त गर्नु पर्यो। प्रधानमन्त्री कहाँ अल्मलिनु भएको छ?
होइन, प्रधानमन्त्रीलाई त आफ्नो पार्टीभित्र त्यति समस्या छैन, बरु हामी कहाँ अलिअलि चाहिँ गाइँ गुइँ हुन्छ, उहाँको चाहिँ पार्टीभित्र त प्रश्नै उठाउन सक्दैन, होइन। प्रश्न उठाए त्यो ब्ल्याक लिस्ट पर्छ, सिधिहाल्छ त्यसको भीमराव हुन्छ, होइन।
सिद्धिहाल्यो, भीमरावल हुन्छ।
त्यस कारण चाहिँ त्यहाँभित्र उहाँको त होलै छ। तर उहाँको समस्या के भने गठबन्धन सरकार भएको हुनाले चाहिँ नि त्यो नेपाली काङ्ग्रेससँग त केही कुरा चित्त बुझेन, उहाँले एकचोटि त चेन्ज गर्ने कुरा ल्याएको थियो नि, अनि पार्टी सभा अलिक नगरौँ भन्ने हिसाबमा त्यो रोक्यो नि। भनेपछि अब यता पार्टी सभाको सल्लाहमा कुनै मन्त्रीलाई हटाउन सक्ने अवस्था छैन उहाँको त, होइन। त्यो हटाउनले चाहिँ पार्टी सभासँग चाहिँ कन्सेन्ट लिनु पऱ्यो, पार्टी सभा शेरबहादुर देउवासँग त त्यो समस्या छ। उहाँले केही केही त मन्त्री पर्फर्मेन्स बारेमा कर्मचारी बोलाएर सरकार डेलिभर गर्न सक्नु उहाँ आफैले बोलेको हो नि, त्यो स्वीकारेको छ उहाँले डेलिभर गर्न सकेको छैन भनेर। तर त्यति हुँदाहुँदै अब नेतृत्व उहाँकै छ, तर उहाँले सकिरहेको छैन जस्तो मलाई पनि लाग्छ।
मन्त्री एउटा चेन्ज गर्नको लागि पार्टीसँग छलफल गर्नु पर्यो, पार्टीले मान्दैन, प्रधानमन्त्री पनि बाध्यतामा हुनुहुन्छ।
बाध्यतामा छ त्यो जाने गठबन्धनको अलिकति समस्या यही चाहिँ हो।
तर पब्लिकले हेर्दाखेरि त पब्लिकले त यो बाध्यता बुझ्दैन नि त, उसलाई त पर्फर्मेन्स चाहियो नि त होइन। आज हरेक मान्छेले
पब्लिकमा त अहिले सबभन्दा होइन पीडित पक्ष भनेको युवा हो मैले होइन। अब तपाईँ जहाँसुकै जानुहोस् होइन, तपाईँ चाहिँ नि अनलाइनमा हामी फर्म भर्छौँ लाइसेन्सलाई, तर त्यो अनलाइन घरबाट खोल्दैन। आजकल एससी पास गर्ने कुन विद्यार्थी अनलाइन जाने, सबैले जानेछ।
लाइसेन्समा त्यतिकै समस्या होइन, नागरिकतामा त्यतिकै समस्या, राष्ट्रिय परिचयमा त्यतिकै समस्या होइन, अनि के पासपोर्ट भन्ने ठाउँमा त्यतिकै समस्या, कति जनताले सासना छ हेर्नुहोस् त।
पासपोर्टमा
अनि ट्याक्स लिने ठाउँमा त्यतिकै समस्या, मालपोतमा त्यतिकै समस्या। त्यो जनताले जुन डे टु डे चाहिने सम्पर्क हुने चाहिँ मन्त्रालय अन्तर्गत विभागहरू कार्यालयमा मात्रै सहज वातावरण भने सरकार सफल हुन्छ। सबभन्दा पीडा त्यहाँ छ।
सरकारले गर्नु,
एनओसी त्यतिकै समस्या। त्यो युवाहरू भर्खर केही गरौँ भन्ने एउटा आशमा आएको युवाहरू नेपालमा 3-4 वर्ष फ्रस्ट्रेसन हुन्छ, उसले दुःख पाएको। बिहान सबेर लाइसेन्स दिएको हुन्छ, लाइसेन्सको उसो हुँदै हुँदैन, यो चिज दिएको हुन्छ, 2 वर्षमा लाइसेन्स आउँदैन, हार्ड कपी लाइसेन्स आउँदैन, अनि यस्तो हुन्छ। त्यही ब्याङ्कमा चाहिँ हामीले भिसा कार्ड लिन सक्ने, एटिएम कार्ड लिन सक्ने, नेपाल सरकारको लाइसेन्सलाई चाहिँ 2-3 वर्ष कुर्नुपर्ने, अनि त्यो लाइसेन्सको चिज हराएको अक्षर नदेखेको हुन्छ, ट्राफिकले ह्यारेसमेन्ट गर्छ बिहानदेखि 6 बजीदेखि होटलमा काम गरेको केटाकेटीलाई स्कुल जान लागेको, कलेज जान लागेको भनेपछि कहाँ छैन जनताले राहत छ, ज्येष्ठ नागरिक राहत छ। त्यत्रो गाउँघरमा त्यो राष्ट्रिय बन्देको उसले भत्तै पाउँदैन, हिँडेर आउन सक्छ। त्यो कुरा सरकारले त पब्लिकसँग डे टु डे एफर्ट्समा चाहिँ परेको कुरा सहज वातावरण बनाउनुहोस् न, सरकार त्यस सफल हो। अरूमा भ्रष्टाचार आफ्नै ठाउँमा होला, त्यहाँ त सहज हुनु पऱ्यो नि,
पब्लिकलाई परेको समस्याको समाधान चाहिँ दिनु पर्यो सरकारले, र त्यो दिन सकिराखेको छ।
समस्या दिनु पऱ्यो, त्यो दिन सकेको छैन। अहिले सबभन्दा फ्रस्ट्रेट मास भनेकै युवाहरू।
अहिले हरेक प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबका सब फेरि निर्देशन दिइरहेका हुन्छन्, यो निर्देशन, त्यो निर्देशन, त्यो अर्को निर्देशन। निर्देशनले के हुन्छ?
त्यही त भनेको जहाँ चाहिँ चाहिने विवादहरू बाहिर देखिने त्यो विवादलाई चाहिँ फेरि उजागर गर्ने मिडिया हुन्। आजकल बिहान सबेरै नै भनौँ न, अब न्युज सुन्दाखेरि होइन विभिन्न नेगेटिभ कुरा बाहेक छैन, पोजिटिभ कुरै आउँदैन। अनि त्यसले जनताको मानस त त्यही रहने भयो, हे सरकार त खत्तम छ भन्ने छ।
सरकारको ध्यान चाहिँ सम्पूर्ण रूपमा खास गरी प्रधानमन्त्रीको त्यो कुलमानसँग भिड्ने र बालेनसँग भिड्नेमा किन केन्द्रित छ?
त्यही त उहाँहरूको पोलिटिकल लेभल नमिलेको भनेको नि होइन। कहाँ चाहिँ नि बालेन, कहाँ चाहिँ केपी ओली। केपी ओली भने त राष्ट्रको प्रधानमन्त्री हो, त्यो बालेन शाहसँग भेट्ने होइन नि।
प्रधानमन्त्री
उहाँले भेटाउनै छ भने त अर्को नेता बोल्दा हुन्छ नि, त्यो लेभलै मिलेन कि। बालेन शाहसँग जति केपी भेट्छ केपी बालेन शाह हिरो हुन्छ,
बालेन हेर्नुहुन्छ नि, केपीको हाइट चाहिँ झन्
केपीको हाइट तल झर्छ, बालेनको हाइट बढ्छ। किनभने काठमाडौँ जनता जहिले एन्टी इस्टाब्लिस हुन्छ। नान्मे दाल जितेको ठाउँ नै हो, हरिबोल भट्टराई जितेको ठाउँ नै हो, होइन पिएल सिंह जितेको ठाउँ नै हो। गिर्जाको विरोध पिएल सिंह जितेको थियो, गिर्जासँग त कन्फ्लिक्ट गर्ने मान्छेको होइन। जहिले पनि सरकार विरोधी जनता काठमाडौँ हुन्छ, किन ऊ नजिकबाट हेरेको हुन्छ सरकारको सबै गभर्मेन्ट। अब बालेनलाई जति केपीले गयो त्यति बालेन हिरो हुने भयो होइन। अहिले रवि लामिछाने मान्छे त्यस्तो ठग थाहा हुन्छ, रवि लामिछाने किन जोड्नु गयो? त्यो सरकार विरोधी भएर जोड्नु गयो कि यो चाहिँ सरकार विरोधी हुँदैन। रविलाई मन पराएर होइन, सरकारसँग असन्तोष, प्रधानसँग असन्तोष होइन, पार्टीको नेता असन्तोष भएका मान्छे त्यहाँ जोड्नु पऱ्यो। यो चाहिँ मञ्च हो, यो फर्म हो, यहाँ ठोक्नुपर्छ भने ठोक्नु गएको कि त्यहाँ। त्यस कारण चाहिँ यो कुरा चाहिँ ठग भयो, ठगै हो नि उहाँ त, ठगेको सब प्रमाण ल्याइरहेछ भने ठग होइन।
मुद्दा चलिरहेछ, ठग भनिरहेछ होइन,
त्यो ठग हुँदा हुँदै त्यहाँ चाहिँ जनता जोडेको अवस्था त्यो किन?
तर फेरि जनताले साथ दिइरहेछन् रविलाई।
त्यो किन त्यो रविले साथ दिएको? सरकार विरोध गर्ने मञ्च पायो त्यहाँ के उसले केपी विरोध नारा लाउने होइन, काङ्ग्रेस विरोध नारा लाउने पाएन उसले त। त्यसरी चाहिँ नि अहिले सरकार चाहिँ नि होइन, मैले भने त्यो लेभलै नमिलेको नेताले चाहिँ नि त्यो बुझाउनुपर्छ, एमालेका साथीहरूले कुरा भन्नुपर्छ प्रधानमन्त्रीलाई।
कुलमानसँग किन झगडा गर्नु पर्यो?
अब कुलमानसँग झगडा चाहिने अहिलेको अब केपीले पनि सुरुमा गरेको त अहिले त उहाँ मौन रहन्छ। अहिले खालि दीपक खड्काले उहाँमाथि चाहिने अब एउटा अनुशासन दिएन, सरकारको निर्देशन मान्ने भन्ने उहाँ आरोप छ होइन। त्यो कुरा वास्तवमा सरकारमा बसे त्यो कुलमानले पनि निर्देशन मान्नु, त्यही कुरा चित्त बुझिन्छ, टेबल टक बसेर त्यो टुङ्ग्याउनुपर्छ होइन। यसले गर्दा के भने अब यहाँ मैले भने अब भोलि जनताले भनौँ न जनमतै गर्नु पऱ्यो भने कुलमान पक्षमा गर्छ, त्यो केपी दीपक खड्का पक्षमा हुँदैन।
केपी कि कुलमान भन्यो भने कुलमान भन्छ, केपी कि बालेन भन्यो भने बालेन भन्छ।
सरकार पक्षमा जनता हुँदै हुँदैन। मैले भने एन्टी इस्टाब्लिस फोर्स छ यहाँ भनेर बालेन हुन्छ, त्यस्तो छ अहिले,
तर यो कुरा एमाले र केपी ओलीले बुझिराख्नु भएको छ।
उहाँले बुझिराख्नु भएको छैन।
दीपक खड्काले त बुझ्नु पर्यो, तपाईँहरूको पार्टीकै सदस्य मन्त्री हुनुभएको छ।
त्यही भने दीपक खड्का मन्त्रीकै पार्ट भने होइन, दीपक खड्का चाहिँ त्यहाँ सबै कुरा थाहा होला भित्र कुराहरू, उहाँ अब लाइन मिनिस्ट्री भएको हुनाले होइन, तर त्यति हुँदाहुँदै सबै कुरा त बाहिर आउँदैन, सबै कुरा भन्नु पनि होला होइन। तर कुलमानको पोजिटिभ पछि कि त्यो ब्ल्याकआउटमा जनता त्यत्रो मार्नु भयो, उसको त्यहाँ कुलमान आइसकेपछि ब्ल्याकआउट त हट्यो नि, जनता त्यो कुरा बुझेछ नि, यस्तो राम्रो मान्छे किन हराउने, उज्यालो दियो।
उज्यालो भयो,
अब त्यो कुरा त जनजागर छ, अब त्यहाँभित्र जेसै कुरा होस् न होइन, करप्सन कुरा होला, धेरै कुरा।
बत्ती आयो।
अब करप्सनमा को नेता कहाँ छ भनेको त्यो पनि थाहा जनतालाई होइन।
करप्सनको कुरा गऱ्यो भने त अहिले तिनवटा नेतालाई भर्खर जेल हाल्नुपर्छ भन्छ जनताले,
त्यही त यहाँ त के भने त्यो करप्सनमा त कुनै पनि नेताले जेल ताली बजाउनु भएछ कि जनता चाहिँ ठिक गऱ्यो भने होइन। अब तपाईँले भोलि ल यो पनि अर्को रवि लामिछाने होला भनेर भनिदिन्छ कि जनताले, ठिक गर्यो ल हाम्रो प्रकाशजीलाई हान्नेछ थुनेछ ठिक छ भनेर।
भनिदिन्छ।
त्यस्तो चाहिँ नेगेटिभ भाष्य छ क्या यो चाहिँ सबै नेताहरूको चाहिने बोली वचनले गर्दाखेरि त्यो भएको
अहिले चाहिँ पूर्व भ्रमणमा हुनुहुन्छ प्रचण्डजी, उहाँले त्यहाँ एउटा बोलेको सुने मैले, यो मैले कहिले यो गठबन्धन कहिले त्यो गठबन्धन गरेर गल्ती गरेछु, म माफी चाहन्छु, अब म यस्तो गर्दिनँ, आफ्नै बलबुतामा पार्टी बनाउँछु र त्यसपछि मात्रै सरकारमा जान्छु भनेर। यति कमिटमेन्ट त तपाईँहरूले पनि गर्नुपर्ने बेला आयो नि। प्रचण्डजीले त यति रियलाइज गर्नुभयो,
होइन। रियलाइजेसन र पछि सत्तामा आएपछि गर्नु त फरक छ नि। मैले पनि प्रचण्डबाट धेरै एक्सपेक्ट गरेको, 12 वर्ष जङ्गलमा बसेर भारतमा कहिले जङ्गलमा कहिले भारतमा बसेर चाहिँ नि जनताको चाहिँ दिन दुखी गरिब असहाय जनलाई म लडाइँ लड्छु भनेर आएको प्रचण्ड होइन, सरकारमा गएपछि 64मा उहाँले अहङ्कार बढ्यो होइन, र त्यो अहङ्कारले उहाँको पतनै भयो होइन। पहिलो पार्टी भएको त्यो बेला ठुलो काम गर्न सक्नुहुन्थ्यो उहाँले अवसर होइन।
अवसर थियो,
मलाई के लागेको छ अहिले भनौँ न, यत्रो हामीले अहिले मध्यम परिवारले धेरै सासना महँगी बढेको छ होइन। विवाहहरू गऱ्यो भने कमसेकम चाहिँ नि मध्यम परिवारले बिहा गर्न गाह्रो छ अहिले। चलन कस्तो आयो भने पुरा इन्डियन कल्चर आयो भने डोमिनेसन भयो भने विवाहहरू पनि होइन, हल्दी लाउने नाच्ने होइन, त्यो सिनेमाग्राफ बनाएर सासू ससुरा होइन ज्वाइँ सबै नाच्ने, कति पैसा खर्च हुन्छ। त्यो कुरामा सरकारले आचार संहिता ल्याउनु परेन मरिच माने जस्तै। अनि त्यो पैसा कहाँबाट ल्याउने? एजुकेसन त्यतिकै महँगो, स्वास्थ्य त्यतिकै महँगो, नेताले त त्यो चाहिँ त हेर्नु परेन।
महँगो।
र प्रचण्डजीले चाहिने मैले भने प्रचण्डजी त एउटा नमुना हुनुपर्ने के, त्यत्रो चाहिने जन्मिएर आएको एउटा सिम्पल व्यक्ति होइन, उहाँको हिजोको चाहिँ जङ्गलको चाहिने जीवन कस्तो छ, अहिले कस्तो छ, जो केपी ओलीको जीवन कस्तो छ, अहिले कस्तो छ, उहाँले त्यो रूपान्तर गर्नु पऱ्यो जनताको इच्छाअनुसार म गर्छु भनेर। आज गणेशमानले किन त्यो धोतीमा ल्याएर बसेको त्यो कोठा चाहिँ खजरको, त्यो नमुना हुनु पऱ्यो गणेशमान जस्तै नेताहरू। कृष्णजीले के गर्नुभयो, नमुना हुनु पऱ्यो उहाँ जस्तै। त्यो उहाँले नदेखायो भने विश्वास छैन कि अब म सुध्रिन्छु भन्ने कुरामा जनता विश्वास गर्नेवाला छैन उहाँलाई।
ए माफी मागेर म सुध्रेँ भनेर
त्यो भ्रम फैलाएर भोट तान्ने नै हो, पछि सत्तामा पुगेर त्यही काम गर्ने उहाँले। हेर्नुहोस् है, मैले बुझेको अहिलेसम्म देखिरहेको हामीलाई त्यही हो नि। 48 सालदेखि अहिलेसम्म हामी सबै प्राइम मिनिस्टरको हेरिसकेँ नि
प्रचण्डजी अहिले पनि सरकारको चाहिँ नि गठबन्धन भत्काइदिएर सरकार ढालिदिउँ भन्नेमा कोसिस गरिराख्नु भएको देख्नुहुन्छ?
होइन। उहाँले त्यो ढाल्ने उहाँको सपना हो, ढल्दैन कि उहाँले होइन। अब उहाँले किन ढल्ने, उहाँले शेरबहादुरले पनि धोका दिएर जानुभयो। हामी त सँगसँगै इलेक्सन लडेको हो नि, थाहै नपाइकन शेरबहादुर केपीसँग जोड्नु पुग्यो, चालै पाएन हाम्रो सभापति थाहै छैन।
थाहै छैन।
अब उहाँले पनि थाहै नदिकन केपी ओली फेरि हामीसँग जोड्नुभयो भनेपछि यत्रो धोकेदार राजनीति नेपाल चलिरहेको छ, एक अर्काले विश्वास गर्ने ठाउँ नै छैन होइन। त्यसमा अहिले प्रचण्ड बरिगम भइसकेपछि उहाँले चाहिँ अब आउने चौरासी चुनाव मात्रै राखेर यी सबै कुराहरू आश्वासन बाँडायो, म अब सुध्रिन्छु भनेर होइन। सुध्रिनु भए त मैले उहाँको छोरीको बिहा पनि हेरेँ कि कस्तो तडाबडीको साथ बिहा गरेको उहाँले। उहाँ त सिम्पल बिहा गर्नुपर्ने, कोर्ट म्यारेज गरेर बिहा गर्नुपर्ने छोरीको चाहिँ नि नातिको होइन। तर देखेन उहाँको त्यो किसिमको चाहिँ नि उदाहरण नै देखेन कि मैले
भनेपछि उहाँ चाहिँ त्यो भन्ने एउटा कुरा, गर्ने अर्को कुरा।
भन्ने एउटा कुरो गर्ने। त्यस कारण नेताहरूले आफू पहिला नमुना भएर जनता देखाउन सक्यो भने जनता विश्वास ठाउँ हुन्छ, यो मान्छे त एउटा नमुना रूपमा आएछ भनेर। तर भाषणले मात्रै गरेर हुन्छ, त्यो एक्सनमा देखाउनु पऱ्यो कि।
अहिले एउटा अर्को चाहिँ मैले एउटा के देखेँ भने अहिले पनि हामीले सुसुक्क चर्चा गऱ्यौँ, यो यत्रो मुद्दा चलिराखेको छ रासोपाको सभापतिमाथि, यो कङ्ग्रेस र एमाले षड्यन्त्र गरेर यिनलाई फसाएको हो भनेर मान्छेले भनिराखेको छ। यो कुरा बारेमा नेपाली कङ्ग्रेस सजग छैन, तयार छैन, बुझेको छैन।
कहाँ षड्यन्त्र हो त्यो? प्रमाणको आधारमा फसाएको नि उहाँलाई। षड्यन्त्र भन्ने कुरा कसरी आउँछ? उहाँको विरुद्धमा त्यहाँका के त्यो सहकारीका पीडित पक्षले उजुर दियो, कहीँ ठाउँमा 1800 दिएछ, कुनै ठाउँमा 400 दिएछ होइन, सबै ठाउँमा दिएछ नि त्यो भिक्टिम भएको सहकारी त। भनेपछि त्यो कुरा त पछि प्रमाण चाहिँ प्रहरीले पनि खोजलास गर्यो, हाम्रो आयोगले पनि हेऱ्यो, पछि आयोग मार्फत आएको कुरा हो नि। त्योभन्दा पहिले त उहाँले के गरेको थिएन
तर रविजीको शुभेच्छुकहरू त यो कुरा मान्न तयार हुनुहुन्न।
भने शुभेच्छुक भन्दा पनि उहाँको आफ्नै पार्टी शुभेच्छुक होला, तर त्यो आम जनता सबै उहाँको शुभेच्छुक। मैले अघि नै भने यो सरकार विरोधी हो, ती सबै सरकारलाई चाहिँ सचेत गर्ने ठाउँ पाएको उहाँले।
रविको चाहिँ जुन किसिमको त्यो ठाउँ छ त्यहाँ, त्यो चाहिँ रविलाई मन पराएर होइन कि सबैले मनमा छ, रविले ठगेको पनि कुरा छ, तर रविको त्यो फोरमलाई चाहिँ नि सरकार विरोध रूपमा प्रयोग गरिरहेको छ अहिले। रविले त भोलि चाहिँ अब अदालतले तय गर्ला थियो, जब प्रमाण भेटिन्छ। अहिले त उहाँले के चाहिँ नि होइन अब भन्नु बाहिर बसेर पनि उहाँले काम गर्नु भएछ भने अदालतको निर्णयअनुसार, तर उहाँको त्यो अभियोजन गरेको मुद्दा भोलि प्रमाण भयो भने त उहाँले जेलै जानुपर्छ नि। अनि त्यो बेला चाहिँ ती सबै साथले थाहा हुन्छ।
उहाँले त मेरो सांसद पद निलम्बन गरिनुपर्ने खालको होइन, फुका गरिदिनु पर्यो भन्ने निवेदन पनि दिइसक्नु भएको छ। उहाँलाई विश्वास रहेछ कि म फ्रड होइन, मलाई यो मुद्दा लाग्यो तर म जित्छु भन्ने कुराको उहाँलाई त विश्वास रहेछ।
होइन, हिजो पनि उहाँले जिताएको हो नि, फ्रड नागरिकता हुँदा जिताइदियो नि जनता त्यस्तो हुन्छ कि उहाँको नागरिकता दोहोरो नागरिकता हो नि, त्यो त प्रमाणित भएको कुरा हो, अदालतले निर्णय गरेको कुरा हो। त्यसको बावजुद फेरि दोस्रो चुनाव त्योभन्दा बढी भोट ल्याइदियो। अब के गर्नु जनताले, अब के भन्ने, त्यो गणेशमानले भने जस्तै भन्ने कि गणेशमान एकचोटि चाहिँ हरिबोल चुनावमा काठमाडौँ जनता भेडा भनेको छ नि, अब के भन्ने जनताले, थाहा हुँदा हुँदै फ्रड मान्छे हुँदा हुँदै डबल भोटले जिताएर ल्याइदिनु भयो।
हो।
अब भोटिङ राइट जनताको हातमा छ फेरि भनेपछि त्यो सरकार विरोधी चाहिँ ट्रेन्ड चाहिँ नेपालमा छ। किनभने सरकारले जुन जनताले चाहिँ राहत दिनुपर्ने, जुन पब्लिकलाई चाहिँ बाट उ दिनुपर्ने दिनु सक्ने हुना जनताहरूले
त्यसो भएदेखि अहिले रविजीलाई मान्छेले सपोर्ट गरेको चाहिँ नि अहिलेको सरकार, केपी ओलीको सरकार, कङ्ग्रेसको सरकार, यो काम नलाग्ने भयो भनेर त्यो रिस त्यहाँनिर पुगेको।
त्यहाँ
त्यसो भएदेखि
त्यही हो भने चाहिँ
अहिले प्रधानमन्त्रीले आह्वान गर्नुभयो भने मान्छेले हुबहु ठ्याक्कै मान्छन्,
कस्तो आह्वान भनेको
यो निराशा नफैलाउँ, केही गरौँ, स्वदेशमै बसौँ, विदेश नजाउँ, हामी केही गर्छौँ, पत्याउँछन् मान्छेले
त्यो डेलिभर गर्नु पऱ्यो नि, भाषणबाट होइन नि, होइन भाषणबाट मान्छे विश्वास गर्नु त्यो भाषण अनुसार काम हुनुपर्ने, भाषण एकातिर काम अर्कोतिर छ। मैले अघि भने नि युवाहरू किन फ्रस्ट्रेसन हो नेपालमा भनेर होइन। अनि त्यो विदेश गएपछि अनि हामीलाई फोन आउँछ, ड्याडी यसपालि चाहिने त्यो स्वतन्त्रलाई भोट दिने, त्यो काङ्ग्रेसलाई होइन, त्यो एमाले फोन आउँछ हेर्नुहोस् त, त्यो किन आएको छैन? उसले नेपालमा 2-4 वर्ष भयो उसले सास नखायो भए चाहिँ उसले राहतै छैन। मैले भने एसएलसी पास एससी पास हुन साथै उसलाई सबभन्दा पहिला नागरिकता चाहियो, त्यो नागरिकता अनलाइन त घरबाट भर्नै मिल्दैन, त्यहीँ गएर सिटिङ ठाउँमा भर्नु 300-400 तिर्नुपर्छ होइन। हरेक ठाउँमा मैले भने नि ठक्कर खान्छ नि, उता भर्खरको चाहिँ नि होइन, केही थाहा नपाएको चाहिँ अब एकदम खुसी भएर मैले के न के एचिभमेन्ट गरेँ, म के गर्छु भने होइन, एउटा साहसका साथ होइन त्यो एउटा आइरन गेट पास गरेर आएको चाहिँ विद्यार्थीलाई ठोक्दा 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 चाहिँ ऊ त झुरपटाकै भएर जाँदो रहेछ कि ए यहाँ त खत्तम रहेछ भने उसले त्यो साइकल लिएर जाँदो रहेछ।
भने उसले जुन हन्डर ठक्कर खान्छ त्यहाँबाट ऊ आजित हुन्छ। र कुनै पनि नेपालको सरकारले ती मान्छेलाई चाहिँ नि आशावादी बनाउन सकेको छैन
बनाउन सकेको छैन, गर्नुपर्छ,
र यो सरकारले पनि सकेन त्यो काम चाहिँ।
सकेको छैन, त्यो कुनै पनि सरकार सकिरहेको छैन, त्यसमा त पहलै भएको छैन होइन।
यो मजबुत सरकार किन चाहियो त त्यसपछि?
कतिपल्ट चाहिँ त्यहाँ चाहिँ अख्तियारले चाहिँ रिड गरिसक्यो होइन, लाइसेन्समा पनि सुध्रेको छैन।
तर खोइ त यसमै यति काम पनि गर्न नसक्ने हो भने यो मजबुत सरकार चाहिँ किन चाहियो त? आजै ढल्दैन, भरे ढल्दैन, भोलि ढल्दैन भनेर भाषण गर्नको लागि
होइन, त्यो त मैले भने सरकार त पार्टी चलाउने हो, हामीले बारम्बार यस्तै मध्ये भनिहाल्नुपर्छ, सरकारले सचेत गराउनुपर्छ। जसरी हाम्रो सेक्रेटरी भनिरहेको छ नि सरकार, त्यो भनिराख्नुपर्छ। त्यो सरकारको विरोधमा चाहिँ सचेत हो भनेको नि, सुधर तिमीहरू भएन होइन।
उहाँले त सरकारै छैन भन्नु उहाँले त।
अनि भएपछि आफू पुग्नु फेरि अर्को फेरि सेक्रेटरी राष्ट्र भन्छ फेरि त्यस्तै सुध्र भएन भनेर, किन एकै दिनमा त चमत्कार रूपमा गर्न सक्छ, तर त्यो अनुभूति चाहिँ गर्न सक्नु है, सरकारले गर्दैछ भने अनुभूति चाहिँ भएको छैन।
तपाईँलाई पनि कहिलेकाहीँ फिल हुन्छ कि हामीसँग सरकार छैन भनेर?
भने सरकार छ, तर जति गर्नुपर्ने सरकार गर्न सक्छ। सरकार के भने अब मैले भने नि अब राजनीतिक रूपमा भाग भन्दा होइन, तपाईँ जतिसुकै योग्य भयो भने तपाईँ राजनीतिक पार्टीसँग आबद्ध भयो भने तपाईँले केही पदै पाउनुहुन्न। नेपालको राजनीतिक परिस्थिति भाग भन्दा, भिसीमा भाग भन्दा, दिनमा भाग भन्दा, क्याम्पसमा भाग भन्दा, विभिन्न चाहिँ संवैधानिक अङ्गमा भाग भन्दा होइन।
राजदूतमा भाग भन्दा
अनि जनताले के पायो त? तपाईँ अरू कुरा भन्दैन, जनताले भोट दिएको, जनताले बनाएको प्राइम मिनिस्टर, जनताले बनाएको मन्त्री, जनताले बनाएको सांसद हामी होइन, सिंहदरबार पस्ने जनताले पाउँदैन। त्यो सिंहदरबार जनता पस्नलाई सजिलो बनाउनु पर्यो सरकारले। आजकल टेक्नोलोजी छ नि, त्यहाँ कुनै किसिमको चाहिँ बम सम लिएर गएछ, डेटोनेटर राख्ने हो त्यहाँ होइन, डिजिटल इक्विपमेन्ट राख्ने, चेक गर्ने, हामीले त्यो नार त भए पुगिहाल्यो, त्यो भित्रबाट फोन आउनु पर्ने सिंहदरबार पस्नलाई, ल फलानालाई भित्र बसाइदियो भन्नुपर्ने। भोट दिएर प्राण बनाउनु जनताले, त्यही जनताले आफ्नो चाहिँ सचिवालय हेर्न नपाउने, त्यस्तो हुन्छ डेमोक्रेसीमा? खोइ जनता डेमोक्रेसी अनुभूति गरेको सिंहद्वार पस्न गाह्रो जनतालाई, मन्त्रालय पस्न गाह्रो जनतालाई, पास चाहिने, त्यो पास त नागरिकता हाम्रो पास हो नि, राष्ट्रिय परिचय हाम्रो पास हो नि, त्यो देखाउन साथ जनता त्यहाँ हेर्नु पर्छ, गाउँबाट आउँछ नेपालको सचिवालय हेर्छौँ भने, जस्तै हामी बर्मिङहाम प्यालेस छ नि बिलायतमा सबैले हेरेछ, हजारौँ टुरिस्ट छ त्यहाँ होइन।
हो, अस्ट्रेलियाको संसदमा छिर्नु पाइने, जर्मनीको पाइने।
तर हामी नेपालमा चाहिँ नि सिंहद्वार पस्नेलाई चाहिँ नि त्यो मन्त्रालयको कर्मचारीले ल उहाँको नम्बर यो छ, त्यहाँ गेट पास लियो भने जानुपर्ने, अनि जोसँग के एप्रोच छैन ऊ पस्नै पाउँदैन।
सबभन्दा उद्योग त मलाई त्यो प्रजातन्त्र दिवस भनेर, शिवरात्रि भनेर के के मनाउँछ नि टुँडिखेलमा, त्यो पनि ढोका बन्द गरेर बारभन्दा बाहिर राख्छ।
हो, मलाई पनि त्यो त आम नेपाली जनता देखाउनु पर्ने हो नि, त्यो किन चाहिँ बाढ ल्याएको, त्यो त्यहाँ बम हान्छ।
प्रजातन्त्र दिवस रे, अनि कसलाई देखाउने त त्यो?
नेपालमा त्यस्तो हत्या सेक्र छैन नि, त्यस्तो जनतालाई गर्ने होइन। अब त्यो देखाउने, अब पहिले पहिले त त्यहाँ रुखमा चढेर हेर्थ्यो होइन, अहिले त रुख पनि
अहिले त रुखै पनि काटिदिइहाले।
अब त्यो सबै हेर्न पाए पो वा गजब, एउटा गाउँघरमा आएकोले घोडगेर हेर्न आउँछ, त्यो घोडगेर हेर्ने मान्छेले बाढ ल्याएर ब्लक गरेको हुन्छ। ठ्याक्क तपाईँले मलाई भने मलाई पनि मन ठ्याक्क मलाई म त्यही म जान्छु, म पहिले पनि एकचोटि मैले कुरा भन्नु खोजेको कि मैले भन्न पाएन, मलाई एकदम के त्यो मनमा लागेको।
तपाईँ त्यो रक्षा मन्त्री भएको बेलामा त्यसलाई
पछि मैले त यो रक्षाबन्धन पनि थाहा पाएँ, म त्यहाँ बसेपछि चार दिन बाढ ल्याएछ होइन, अब जनता चाहिँ नि यसो टाउ गरेर रोइरहेछ।
शिवरात्रि रे होइन, अनि घोडजात्रा रे, अनि प्रजातन्त्र दिवस रे, अनि पर्खालभन्दा बाहिर जनता,
त्यो त घोडे जात्रा, जनता घोडे जात्रा हो नि होइन, एउटा उत्सव समारोह होइन, फेस्टिभल हो नि, त्यो फेस्टिभल किन जनता हेर्न पाउने होइन।
अनि
अनि जनता कहिले बल्यो, एकचोटि भोट दिने बेला जनता बल्यो, अनि भोट दिने जनता सार्वभौम भनेर भन्नु, सार्वभौम के को सार्वभौम जनता, निरोध छ जनता त यहाँ।
यस्तो पनि लोकतन्त्र।
त्यसले त्यसतर्फ सरकार चाहिँ नि आफूले चाहिँ यो कुरा चाहिँ नि चेन्ज गर्नुपर्छ कि त्यो रूपान्तर हुने त्यही त हो नि अनुभूति।
कम्तीमा यतिको चाहिँ नि कङ्ग्रेस एमाले मिलेको सरकारले यस्ता सानसानो कुराहरू मात्र सुधार गर्यो भने
धेरै त्यही त मैले सानो कुरा सुधार पनि जनताले राहत पाउँछ होइन, उसलाई कहीँ पनि दुःख नहोस् न सानो कुरा जाँदाखेरि, तर दुःखै दुःख छ।
यता ध्यान जाओ, दुःख बाहेक केही पनि छैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेका थियौँ भीमसेन दास प्रधानसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।